आदरणीय दर्शक नमस्कार, मर्स्याङदी अनलाइनमा तपाईलाई स्वागत छ। म मिलन शर्मा दनाई।
दर्शकवृन्द, आज पनि म तपाईहरूलाई बेसीशहर चामे सडक अन्तर्गत लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 तागरिङको घोप्टेभीरमा लैजाँदैछु। दर्शकवृन्द, हामीले केही दिन अगाडि घोप्टेभीरमा रहेको घोप्टे खोलामा आएको बाढीले सडकको कलभट बगाउँदा यो सडक भएर यात्रा गर्ने यात्रुहरूले बेहोर्नु परेको शास्तिको बारेमा एउटा भिडियो रिपोर्ट देखाएका थियौं। एउटा साँघुरो फड्केमा ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्ने यात्रुहरूको बाध्यतालाई हामीले उजागर गरेका थियौं। यो डरलाग्दो घोप्टे खोलामा अहिले पनि अवस्था त्यत्तिकै छ। हुन त स्थानीय गाउँपालिकाको प्रयासमा यहाँ एउटा अस्थायी फलामे पुल निर्माण नभएको होइन। हामीले अघिल्लो भिडियो बनाउँदै गर्दा त्यहाँ स्थानीय मर्स्याङदी गाउँपालिकाले फलामे अस्थायी पुलको निर्माण गरिरहेको रहेछ। जब हामीले भिडियो पोस्ट गर्यौं त्यति बेला घोप्टे खोलामा अस्थायी फलामे पुल तयार भइसकेको रहेछ। जब घोप्टे खोलामा फड्केमा मानिसहरू आवत जावत गर्दै गरेको दृश्य हामीले देखायौं, तब मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुमन गुरुङसँग हाम्रो सम्पर्क भएको थियो र वडा अध्यक्ष गुरुङले घोप्टे खोलामा अस्थायी फलामे पुल तयार भइसकेको जानकारी हामीलाई दिनुभएको थियो र घोप्टे खोलामा अस्थायी फलामे पुल निर्माण भएको सन्दर्भमा हामी भिडियो रिपोर्ट बनाउँदै थियौं। तर अचानक हिजो अविरल वर्षाका कारण फेरि घोप्टे खोलामा ठूलो बाढी आयो र यो बाढीले घोप्टे खोलामा भर्खरै बनेको फलामे पुल पनि बगाएर लग्यो। दर्शकवृन्द, हामी यो दृश्य देख्न सक्छौं कसरी घोप्टे खोलामा बाढी आएको छ। यो घोप्टे खोला ठाडो खोला हो र यो ठाडो खोलामा ठूलो वर्षा पनि हुनु पर्दैन बाढी आउनको लागि। सानै वर्षाले पनि यहाँ निकै ठूलो बाढी निम्त्याउँछ। त्यसैले यो खोलामा अब सरकारले पक्की पुल निर्माण गरिदिनु असाध्यै जरुरी देखिएको छ। घोप्टेभीर सहित बेसीशहर चामे सडकको निरीक्षण गर्न केही दिन अघि गण्डकी प्रदेश सरकारको प्रदेश विकास समितिको एउटा टोली निरीक्षणका लागि आएको थियो। समितिका सभापति दीपक कोइराला सहितको टोलीले यो क्षेत्रको निरीक्षण अनुगमन गरेको थियो र त्यहाँ सडकको दुरावस्था देखेपछि समितिका सभापति दीपक कोइरालाले छिटो भन्दा छिटो घोप्टे खोलामा पुल निर्माणका लागि आफूले पहल गर्ने वचन दिनुभएको थियो। गत साउन 24 गते घोप्टे खोलामा आएको बाढीले सडकको कलभट बगाएपछि स्थानीय बासिन्दाले त्यहाँ फड्के बनाएर आवत जावत गर्ने गरेका थिए। तर दैनिक जसो खोलाको बाढीले फड्के बगाउने गरेपछि पछिल्लो पटक यात्रु अनि मोटरसाइकल सम्मलाई आवत जावत गर्न सहज हुने गरी अस्थायी फलामे पुल निर्माण गरिएको थियो। स्थानीय स्रोत साधनको उपयोग गरी पुलको निर्माण गरिएकोमा त्यो पुल पनि बाढीले बगाएपछि स्थानीय बासिन्दाहरू निराश भएका छन्। पुलका लागि मर्स्याङदी गाउँपालिकाले आर्थिक सहयोग गरेको थियो। फलामका एंगल, डन्डी अनि पाइपहरूलाई वेल्डिङ गरेर पुलको निर्माण गरिएको थियो। 8 मिटर लम्बाइ अनि 1 मिटर चौडाइको पुलको दायाँ बायाँ तार जाली राखेर सुरक्षित बनाइएको थियो। तर पुल निर्माण भएको 2 दिनमै बाढीले फेरि त्यो पुल पनि बगाएर लगेको छ। यो फलामे पुल निर्माण हुँदै गर्दा पटक पटक पहिरोले अवरोध पुर्याइरहेको थियो। यो पुलको नजिकै सडकभन्दा माथिबाट पहिरो झरेपछि एकाएक पुल निर्माण गर्दा गर्दै त्यहाँ भागाभाग समेत चलेको थियो। बेसीशहर चामे सडक अन्तर्गत पर्ने यो घोप्टेभीरमा रहेको घोप्टे खोलाले हरेक वर्ष बर्सातमा स्थानीय बासिन्दालाई निकै दुःख दिने गरेको छ। ठाडो खोला अनि धरातलीय स्वरूप समेत प्रतिकूल रहेकाले केही बेरको वर्षाले पनि घोप्टे खोलामा ठुलै बाढी निम्ताउँछ। चिप्लो चट्टाने भिर हुँदै खोला बहेकोले त्यसमा कलभट राखी माटो र ग्राभलले ढाकेर सडक बनाइएको थियो। अहिले बाढीले सबै बढारेर लगेको छ। अहिले घोप्टे खोलामा यात्रा गर्न नसकिने अवस्था छ। बेसी सहरबाट रामबजार स्याङ्गेसम्म गएका सवारी साधनहरू घाेप्टेखाेला ओरी नै रोकिनु परेको छ। त्यस्तै मनाङ हुँदै आउने सवारी साधन पनि घोप्टे खोलाको पल्लोपट्टि रोकिनुपर्छ। यात्रुहरूले आफूसँगै ल्याएका सामानहरू ठूलै जोखिम मोलेर खोला तर्नुपर्ने अवस्था रहेको छ।
बिस्तारै हाल यहाँ।
ल फेसबुकमा आउँछ भरे, फेसबुकमा ढुक्क। ल ल भरे फेसबुकमा आउँछ।
यसले नि काम गरेर गोरु धोएर बसिरहेको छ म र
धर्म गर्ने
हेटेका चाहिँ हामीले उचालिहाल्छौँ नि भने।
दुःख पाएको फेरि होला, हिल्लै भयो खबर नगरेर
कसले
दुःख पाएको।
पर्दैन, हातले बिस्तारै धकेल्ने नि हुन्छ। यहाँ टेकायो भने हामीले उचालिहाल्छौँ नि। पर्दैन, अलग्गै यहाँ टेकाइदिन उचालिहाल्छ नि। ल हेर्नु, नेपालीको अस्तव्यस्त पुल थाप्नु पनि देखाएन। ल हेर यस्तो बिजोग। ल हेर राम बिजोग। नेपालीलाई काम गर्नु कहाँ छ कहाँ छ, कहाँ जानु हतारलाई हेर्नुहोस् त। नमुना गाउँपालिका वडा नम्बर 4। सुखी नेपाली विथ झोला। होस्ते होस्ते। त्यहाँ एकछिन सहयोग गरिदिने हुन्थ्यो नि त है, मान्छे जानलाई साथी यार। कता जाने हो सर यस्तो हतार गर्नुभएको? कता जाने हो तपाईँहरू? यस्तो पुल बनाएको हतार छ, तपाईँहरू हिँड्न कति हतार भयो त यार।
आउन ल्याउ ल्याउ आउन।
ल ल भिडियोमा आउँछ कमरेड। ए हात थिच्ल है। ए कुमार, ए त मान्छे।
अब यो लास्ट प्रोसेसमा हो।
फिल गरेर गर्दैछ त्यो मेसिन बिग्रियो, त्यहाँ बनाउने अब।
हँ?
नमस्कार सम्पूर्ण मर्स्याङदी गाउँपालिका निवासी लमजुङ जिल्लाका सम्पूर्ण अग्रज बाआमा दाजुभाइ दिदीबहिनीहरू, आज राति आएको जुन भीषण वर्षाले मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत घोप्टे खोलाको सम्पूर्ण बाटोको संरचना यसरी ध्वस्त भएको छ र यहाँ लमजुङ मनाङ आवत जावत गर्ने यात्रुहरू आगमनको लागि आवत जावतलाई ठुलो समस्यामा परेको हुनाले हामी रामबजारवासी सम्पूर्ण यसमा अस्थायी पुल निर्माणको लागि खटिरहेका छौँ र सरकारको पक्षबाट पनि, स्थानीय सरकारको पक्षबाट पनि, सडक विभागको सम्बन्धित निकाय सडक विभागले पनि यसलाई दीर्घकालीन व्यवस्थाको लागि चाहिँ व्यवस्था गरिदिए अति राम्रो हुने थियो र वर्षै पछि हामी यस्ता खालका समस्यामा झेलिरहेका छौँ र अब आउँदा दिनहरूमा यस क्षेत्रलाई कसरी दीर्घकालीन रोड व्यवस्थापन गर्न सकिन्छ भनेर सबैको पहल जाओस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बाटो निर्माणको लागि सम्पूर्ण पक्षबाट आफ्नो ठाउँबाट सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।